हामी राजन दाईबाट जाउँ। हस्, राजन दाईलाई दिन्छु।
सबैमा सेवा। म चाहिँ सुरुमा अलिकति बोल्नु पर्यो भनेर भनेको थिएँ। खासमा चाहिँ यो सौन्दर्य चेत भनेको चाहिँ के रहेछ भने हिजो पनि मैले अलिकति थोरै थोरै स्मृति जनाएको थिएँ। अहिले यहाँ अब हामीले 45 मिनट कट्यौँ भने, बोल्दा बोल्दै कट्यौँ भने घन्टी बज्छ क्या, टिङ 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 टिङ। अनि यो राईहरूले कहिलेदेखि घन्टी बजाउन थालेछ भनेर मलाई हिजो एकदम भएको थियो कि होइन, त्यो आउँछ क्या। तर हामीले त्यो घन्टीलाई कहिलेदेखि स्वीकार्यौँ अथवा बजाउन थाल्यौँ र हामीले त्यो सावधान गराउन थाल्यौँ मान्छेलाई। यसलाई नै विश्लेषण गर्ने हो भने पनि सौन्दर्य चेतको कुरा चाहिँ सायद खुल्दै जान्छ होला भन्ने लाग्छ। हाम्रा साकेला थानहरूमा कहिलेदेखि त्रिशूल गाडिन थाले, राखिन थाले? अहिले साल्पा सिलिचुङको व्यापक चर्चा छ, व्यापक रूपमा चर्चा गर्नुहुन्छ हाम्रो राई दाजुभाइहरूले, किराँतीहरूले। त्यो साल्पा सिलिचुङको वरिपरि त्रिशूलै त्रिशूल, लुङधारै लुङधार, अनि तपाईँको मन्दिरै मन्दिर कहिलेदेखि बन्यो होला? त्यो त किराँतीहरूको आस्थाको धरोहर हो। ती बनिरहँदा किराँतीहरूले किन आपत्ति जनाउन सकेनन् होला अथवा किन स्वर उठाउन सकेनन् होला? त्यसो नगर भनेर अरूलाई किन भन्न सकेनन् होला भन्दा सायद होइन, उनीहरूको पनि आओस् न, उनीहरूले पनि आफ्नो ठानुन् भनेर त्यो सांस्कृतिक अन्तर्घुलन गर्ने काम भयो होला। अघि यहाँ डिएनएको कुरा हुँदै थियो, डिएनए परीक्षणको कुरा हुँदै थियो। हाम्रा सबै सांस्कृतिक पक्षहरूको पनि डिएनए परीक्षण गर्नुपर्ने बेला भएको छ खासमा भन्ने हो भने चाहिँ कि। अनि मात्रै हामी सौन्दर्य चेततिर प्रवेश गर्दै जान्छौँ, अनि मात्रै हामी सौन्दर्य चेतको प्रवेशबाट त्यो ढोकाबाट चाहिँ प्रवेश गर्छौँ भन्ने लाग्छ मलाई चाहिँ। हामी लगभग लगभग जे जति छलफलहरू गरिरहेका छौँ यहाँ, अथवा हामीले यो 20-22 वर्षमा जे जति छलफल गऱ्यौँ बितेका 20-22 वर्षमा, सायद हामीले 300 वर्षको वरिपरिभित्र रहेर मात्रै हामीले गरेका छौँ बहस। हाम्रो मनोविज्ञानमा, मैले यो किन भन्न खोज्दैछु भने हाम्रो मनोविज्ञानमा चाहिँ त्यो 300 वर्ष वरिपरिको पेरिफेरीको हाम्रो वातावरणहरू मात्रै छ। हामीलाई राणा शासकहरूले जे जे लगा भने त्यो लगायौँ, त्यसैलाई हामीले हाम्रो पोसाक हो भनेर पछि भन्यौँ। अनि हाम्रो साकेला नाच्ने ठाउँहरूमा चाहिँ हामीलाई त्यो पोसाक लगाएर जा भनेर भन्न थाल्यौँ। र पञ्चायतकालमा महेन्द्रले पञ्चायतकालले नीतिगत रूपमा जब एक भाषा एक संस्कृति अथवा एक वेशभूषा भन्ने किसिमले जुन किसिमको नीतिगत रूपमा कार्यक्रमहरू ल्यायो, त्यसको प्रभावबाट त झन् हामी यति प्रताडित भयौँ कि हामी आफूलाई नै बिर्सिने भयौँ। 21 सालतिर महेन्द्रले खोलेको ढाका उद्योग अनि त्यो धागोबाट बुनेको ढाकालाई चाहिँ अनि हामीले हाम्रो हो नि भनेर भन्न थाल्यौँ। त्योभन्दा अगाडि नै हामी त तान बुन्थ्यौँ। हाम्रो तायमा ख्यामले त 3000 3500 4000 वर्षको हाराहारीमै तान बुन्नुहुन्थ्यो। भनेपछि हामी चाहिँ हिजो व्यवस्थाबाट यो 200-250देखि 300 वर्षभित्रको व्यवस्थाभित्र रहेर चाहिँ हामी हाम्रो सांस्कृतिक पक्षहरूको कुरा गरिरहेका छौँ। अनि हामी अहिले अब यो सौन्दर्य चेतको डिस्कोर्समा आयौँ। अब धेरै कुराहरू गुरुङले सुशान्तले भनिसक्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने हामीले सौन्दर्य चेत गर्दाखेरि हाम्रा पुर्खाहरू चाहिँ हिजो दुई चारवटा कुराहरूमा निपुण हुनुहुन्थ्यो। मलिबासको चोया काटेर चित्रा बुनेपछि त्यो चित्रा चाहिँ खप्छ भन्ने ज्ञान हाम्रो पुर्खाहरूलाई थाहा थियो र त्यो चित्रा चाहिँ पुरानो भए पनि त्यो खेर जाँदैन, त्यो अन्ततोगत माटो पनि बनाउन सकिन्छ, त्यसलाई माटो नै बनाउन सकिन्छ, त्यो वातावरण मैत्री पनि छ भन्ने ज्ञान पनि हाम्रो पुर्खाहरूलाई थियो। तर पछिल्लो समय हामी आइसकेपछि हाम्रा पुर्खाहरूको चित्रा बुन्ने त्यो कलालाई, सिपलाई हामीले छोडेर हामी के गर्न थाल्यौँ भन्दाखेरि भनेको पाल ओढाउन थाल्यौँ, पालको प्रयोग गर्न थालिसक्यौँ हामीले। अब यो हाम्रो टेबलमा अहिले सबै प्लास्टिकको बोतलहरू छ। हामी सायद हाम्रो पुर्खाहरूको पालामा यो बहस गरिरहेका हुन्थ्यौँ भने, यो छलफल गरिरहेको हुन्थ्यौँ भने हाम्रो यहाँ अगाडि कि कठुवा हुन्थ्यो, कि जिन्डो हुन्थ्यो, कि फोरो हुन्थ्यो, कम्तीमा दारका बोटका तपाईँको फोरोहरू हुन्थ्यो, बटुकाहरू हुन्थ्यो, त्यसबाट हामी पानी पिउँदै छलफल गर्थ्यौँ होला।
भनेको के रहेछ भन्दाखेरि भनेको सौन्दर्य चेत भन्ने चाहिँ बोध गर्ने कुरा रहेछ सबभन्दा पहिले चाहिँ। म छोटो रूपमा के मात्रै भन्छु भने अहिले यो सौन्दर्य चेतको बारेमा हामी चाहिँ छलफल गर्न खोजिरहेका छौँ। यो छलफल आदिवासी सौन्दर्य चेत भनेर चाहिँ शीर्षक हामीले राखेका छौँ। यसमा हामीले खोजेको सार के मात्रै हो भन्दाखेरि भनेको हामीले गर्न चाहिँ के खोजेको हौँ भन्ने कुरा नै होला। अहिलेको समयको हाम्रो गर्न खोजेको चाहिँ के हो त भन्दाखेरि भनेको मैले अघि भने हाम्रो सांस्कृतिक पक्षहरूमा व्यापक रूपमा बाह्य आन्तरिक राज्यका तपाईँका अरूका अथवा देखा सिकीसम्मका यी सबै सांस्कृतिक पक्षहरूको मिश्रण भइसकेको छ, घुलन भइसकेको छ र हामी त्यसैलाई हाम्रो पनि हो भनेर हामी हाम्रो हो यो चिज भनेर हामी भन्न थालिसकेका छौँ हामीले। त्यसले गर्दाखेरि सबभन्दा पहिले हामीले हाम्रो सांस्कृतिक पक्षहरूको डिएनए परीक्षण गऱ्यौँ भने अनि हाम्रो खास हाम्रो पनातिर हामी पुग्छौँ। त्यस पछाडि चाहिँ अनि अब हाम्रो यो चिज यो हो भनेर हामी भन्छौँ। अहिले हामी के गर्दैछौँ भन्दाखेरि भनेको देख्छु अहिले सामाजिक सञ्जाल एकदम व्यापक छ, छिटो भिडियो खिच्न भ्याउनुहुन्छ हाम्रो साथीभाइहरूले, कर्याङ गुरुङको खिचेर हाल्नुहुन्छ। जब तपाईँको अब अहिले उभौलीमा आइरहेको छ, यति बेलाको उभौलीमा चाहिँ कर्याङ गुरुङ उडेको चाहिँ तपाईँको अस्ति मङ्सिरतिरको हाल्नुहुन्छ खिचेर। उहाँहरूलाई के थाहा छैन भने कर्याङ गुरुङले उधौलीमा जाँदै गर्दा के उड्दाको गति र उसले कराउँदाको आवाज फरक हुन्छ र उभौलीको बेला उसले हिमालतिर जाँदै गर्दाको उसको उड्ने गति र कराउँदाको आवाज फरक हुन्छ। तर हामीलाई के छ भन्दाखेरि भनेको अब उभौली आयो कर्याङ गुरुङ सम्झ्यौँ भन्यो, अनि कर्याङ गुरुङको भिडियो जति बेला हालिदिए पनि भयो। हामीलाई कर्याङ गुरुङ उडेको देखाउनु छ, त्यो आवाज सुनाउनु मात्रै छ। तर हाम्रा पुर्खाहरू चाहिँ हिजो थाहा पाउनुहुन्थ्यो, आकाशमा उड्दा उड्दै पनि कर्याङ गुरुङको उडेको गति र उसको आवाज सुनेर अब उधौली हो, अब उभौली हो भन्ने कुरा यी हामीहरू थाहा पाउनुहुन्थ्यो। चराको आवाज, एउटा बिउछर भन्ने चरा हामी भन्छौँ, हामी भन्थ्यौँ, त्यो बिउ छर्ने बेलामा त्यसको आवाज हामीले अनुभूत गरेर कुरा गरे हो। त्यसरी बिउछर बिउछर भन्दैछ भने जस्तो सुन्थ्यौँ। अलिक पछि चाहिँ त्यसले चाहिँ बिउको हो बिउको हो भनेको जस्तो सुन्थ्यौँ। भनेको के हो त भन्दाखेरि भनेको त्यो हाम्रो अनुभूतसँगको कुरा हो, बोधसँगको कुरा हो। त्यो चाहिँ उसले भन्न चाहिँ एउटै कुरा भने हो, उसले आवाज निकालेको चाहिँ एउटै आवाज हो, तर हाम्रो बोधमा चाहिँ बिउ छर्नुपर्ने बेला कराएपछि अब बिउ छर्ने हो, अब बिउ त हुर्किसक्यो भनेपछि अब बिउ कुनो आँट्यो भनेर उसले चाहिँ बिउ को हो है भनिरहेछ भनेर हामीले बोध गर्ने कुरा भयो। त्यस कारण सौन्दर्य भन्ने कुरा चाहिँ यो बोध गर्ने कुरा हो, अनुभूत गर्ने कुरा हो। त्यसले चाहिँ तपाईँको भौगोलिक अवस्था, तपाईँको सामाजिक जीवनको वातावरण, यी सबै कुराहरूबाट त्यो प्रभावित हुने गर्दछ त्यो बोध चाहिँ। र यो पछिल्लो समयको अघि नाटकको यति राम्रो कुरा उठ्यो, रङ्गमञ्चको बारेमा यति राम्रो कुरा उठ्यो र आदिवासी नाटकको बारेमा पनि कुरा उठ्यो। साँच्चै भन्नुहुन्छ भने आदिवासी नाटक भनेर आन्दोलनकै रूपमा सुरुवात कहिले भयो त भन्दा अस्ट्रेलियामा जब बेलायती उपनिवेश थियो, त्यो उपनिवेश विरुद्ध चाहिँ त्यहाँका आदिवासीहरूले गोरा जस्तै भएर उनीहरूको नक्कल गर्दै गोरा खेदाउ अभियान, कलाको माध्यमबाट गोरा खेदाउ अभियान गर्दाखेरि आन्दोलनको रूपमा चाहिँ रङ्गमञ्चले त्यसरी सुरुवात गर्यो। र हाम्रोमा पनि हिजो राजतन्त्रको कालमा स्वाभाविक रूपमा यहाँका स्टेजहरूमा हामीले नाटक गरेनौँ, तर हाम्रा अग्रजहरूले पञ्चायतकालमा व्यापक रूपमा नाटकहरू गर्नुभएको छ, गाउँ गाउँमा गर्नुभएको छ र त्यो व्यवस्थाको विरुद्धमा गर्नुभएको छ, नाटक गर्नुभएको छ, गीत गाउनुभएको छ, बनाउनु भएको छ, नाच्नु भएको छ, यो सब कुराहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि हामी सौन्दर्य चेतको किन यो बहस गर्दैछौँ भन्दा अब हाम्रो सांस्कृतिक जीवनमा जे जति उल्झनहरू आए त्यो उल्झनहरू हाम्रो कारणले आएको होइन। हामीमा लादिएका राज्यका नीति, आन्तरिक कतिपय देखासिकी, यी सब कुराहरूले गर्दाखेरि हाम्रो गज्याङगुजुङ भयो। त्यसको एउटा शुद्धिकरणको खोजी होला र अर्को चाहिँ पछिल्लो समय चाहिँ हामी राजनैतिक रूपमा अब हाम्रो शक्ति चाहन्छौँ भन्ने कुराकै उद्देश्य हो, मूल उद्देश्य चाहिँ त्यो नै हो भन्ने लाग्छ। जे जति हामीले अब भयभरका कुराहरू गरे पनि मेरो भाषा हरायो भनेर मैले भने मलाई मेरो भाषाको माया छ, मेरो भाषालाई जगेर्ना गर्ने वातावरण बनाऊ भनेर हामीले के भन्दैछौँ त भन्दा राजनैतिक आवाज उठाउँदैछौँ हामीले। मेरो संस्कृति नासिने बेलामा आयो, आइपुग्यो, त्यसलाई जगेर्ना गर्ने वातावरण बनाऊ भनेर हामी यो राज्यसँग भन्दैछौँ भने हामीले त्यहाँ सांस्कृतिक राजनैतिक हकको कुरा गरिरहेका छौँ। त्यसकारण यी सबै कुराहरू भनेको जे जति हामी बहसहरू गरिरहेका छौँ, यो अन्ततोगत हामीले राजनीतिक मुक्तिको चेतबाट यो बहसहरू गर्न खोजिरहेका छौँ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। र त्यतातिरबाट हामीले बहस गऱ्यौँ भने चाहिँ हामी अलि अगाडि जान्छौँ, होइन भने चाहिँ हामी अघि यहाँ भने जस्तो डाक्टर साहबहरूको कुरा आइरहेको थियो, त्यहाँ भनिरहनु भएको थियो, त्यहाँ पुग्नु पर्दैन, रामा बेथेका पनि पुग्नु पर्दैन, के जाति पुग्नु पर्दैन। साँच्चीकै भन्ने हो भने हामीले सभ्यताको हाम्रा कथाहरू खोज्दै जाने हो भने मुन्दुममा अथवा दुईटा कुरा क्या, मुन्दुममा साल्पा सिलिचुङको साँच्चीकै नाक्सङहरूले व्याख्या गर्दाखेरि कतिपय नाक्सङहरूले के भन्नुहुन्छ भने त्यो चाहिँ उहाँहरूले देख्दा चाहिँ उहाँहरूको शक्तिबाट देख्दा चाहिँ साल्पा पोखरी र तपाईँको सिलिचुङ डाँडा देख्नुहुन्न, एउटा सुन्दर सहर देख्नुहुन्छ, ठुलो एउटा सहर देख्नुहुन्छ र त्यो सहरमा चाहिँ ठुलो सभ्यतासहितको जातिहरू बस्छन्, त्यसमा चाहिँ किराँतीहरू देखिन्छन् भनेर भन्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ। अनि त्यो सायद त्यो कल्पना चाहिँ त्यो चेत चाहिँ सायद अघि यहाँ 33 सागरको कुरा उठ्दै थियो, त्यो 33 सागर तपाईँको उठेर हिमालहरू बन्नुभन्दा अगाडि सायद बा त्यो साल्पा सिलिचुङ भनेको ठाउँहरू कतै बा त्यस्तै नाक्सङहरूले देखेको सहर जस्तै थियो कि भनेर मलाई कोही कोही बेला त्यो कल्पना आउँछ भनौँ न, एउटा कल्पनाशीलताको ठाउँमा पुग्दाखेरि। तिन चुला देख्दाखेरि कतिपय नाक्सङहरूले तिन चुलालाई हेर्दाखेरि चुला देख्नुहुन्न, त्यहाँ उहाँहरूले चाहिँ ठुलो बस्ती देख्नुहुन्छ, त्यहाँ चाहिँ किराँत बस्ती देख्नुहुन्छ, आफ्ना पुर्खाहरू देख्नुहुन्छ, त्यहाँ चाहिँ त्यो चुलाका चाहिँ मानिसहरूको तपाईँको ठुलो वंशवृक्ष देख्नुहुन्छ, त्यहाँ झगडा भइरहेको हुन्छ, त्यहाँ सब कुराहरू एकले अर्कालाई तानातान गरिरहेका हुन्छन्, भनाभन गरिरहेको हुन्छ, बाजो जुजो चलिरहेको हुन्छ, बहस चलिरहेको हुन्छ। एकजना मान्छे जसलाई तपाईँको त्यो चुलामा लगाउनु छ या त्यो चुलाबाट निकाल्नु छ या त्यो चुलामा कुनै सम्मानित बनाएर राख्नु छ, मर्दा होस् या बिहे गर्दा होस्, उसको त्यो बारे चाहिँ बहस भइरहेको हुन्छ त्यहाँ भनेर भन्नुहुन्छ उहाँले। त्यसले गर्दाखेरि यो चाहिँ बोध गर्ने कुरा हो, हाम्रो त्यो सौन्दर्यको कुरा भयो। तर सौन्दर्य चेत भनेको चाहिँ मैले अघि नै भने आफ्ना मौलिक कुराहरूलाई संरक्षण गर्ने कुरा त छँदैछ, त्यो भन्दै म यस कारण पृथक हो, भाषाका आधारमा, संस्कृतिका आधारमा, मेरा पुर्खाहरूले आबाद गरेको भूगोलका आधारमा, ती आधारमा अलिकति म फरक पहिचान भएको मानिस हुँ अथवा त्यो समुदायको सदस्य हुँ। त्यो समुदायलाई चाहिँ तिमीले राजनैतिक शक्तिको रूपमा मुक्ति प्रदान गर्नुपर्छ, मुक्ति दिनुपर्छ, राजनीतिक अधिकार दिनुपर्छ भन्ने आन्दोलन र चेतको नाम हो अहिलेको हामीले आदिवासी सौन्दर्य चेत भनेको यो विषय चाहिँ भन्ने म चाहिँ यति अहिले भन्छु। यस पछाडि अब हाम्रो बिनाजीले भन्नुहुन्छ होला, बिनाजीले भन्दा सायद हिजो यहाँ अधिवक्ता शान्तिदेवी राईले कार्यपत्र प्रस्तुत गर्दै गर्दाखेरि केही गुनासाहरू सुनेको थिएँ। एउटा चुलाबाट अर्को चुलामा जाँदाखेरि त्यो चुलामा चेलीले माइतबाट ल्याएको तपाईँको कुलदेवताहरू मान्न नपाउने जस्तो त्यो सामान्यतया हाम्रोमा पनि के भन्ने गरिन्छ भने चाम्लिङहरूको दुईवटा कुल चाहिँ साह्रै तगडा हुन्छ, माछाकुमा र के जाति पूर्वे भनेर अनि हाम्रोतिर आउँदाखेरि बान्तमा आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ फल फुलेदोले यसो फकाएर उता माइततिरै राखौँ न भन्ने किसिमको तपाईँको अनुरोध गरिन्छ। अनि त्यसमा सायद शान्तिजीले हिजो के भन्नुहुँदै थियो भन्दाखेरि भनेको उसले आफ्नो कुललाईसम्म पनि अर्को वंशमा जाँदाखेरि चाहिँ मान्न पाइरहेको छैन, त्यहाँ महिलाहरूलाई अलिकति थुनछेक छ भन्ने जस्तो एउटा त्यो आशयको एउटा बुँदा प्रस्तुत गरिरहनु भएको थियो। तर मैले अब बहस त गरिनँ। तर हामीले के भन्नुपर्छ भन्दाखेरि भनेको मलाई एउटा चाहिँ सुन्दर कुरा चाहिँ के लाग्छ भने अरू जे जस्तै भए पनि हाम्रो चुलामा अथवा माङकोठामा कति बेला छोरीहरू पस्छन्, कति बेला बुहारीहरू पस्छन् भन्ने कुरा त्यो हामीलाई थाहा हुँदैन, सधैँ पसिरहेका हुन्छन्, त्यो भार हुँदैन। त्यसको मतलब भनेको जति बेला पनि प्रवेश गर्छन्। मैले भन्न खोजिरहेको के हो त भन्दाखेरि भनेको त्यो हाम्रा चुलाहरूमा, हाम्रा माङहरूमा आजसम्म मैले चाहिँ अब अरू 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 पाछाहरूको अरू घरहरूमा के हुन्छ, तर हाम्रो परिवारभित्र चाहिँ हाम्रा माङ चुलाहरूमा यो महिनावारी बार्ने भन्ने चाहिँ अहिलेसम्म मैले चाहिँ देखेको छैन। त्यसले गर्दाखेरि त्यो राइट्स, तर त्यही चुलामा फेरि, तर त्यही चुलामा म एउटा पुरुष नै बाहिर गएर बाख्राको मासु खाएँ अथवा बाख्राहरूलाई छोएर आएँ भने मैले चाहिँ त्यो चुल्हामा प्रवेश गर्नु अगाडि चोखिनुपर्छ भनेको मलाई चाहिँ त्यो बन्देज छ। त्यसले
शुद्धिकरणको कुरामा चाहिँ के हो भने हामी आफै त्यस्तो भएर आयौँ कि अहिले अब हामी कठुवामा लान छोड्यौँ त रित। हामीले हाम्रै दाजुभाइहरूले धेरैले राखिरहेको देख्छौँ, हाम्रै अग्रजहरूले रितहरू लाँदाखेरि को को जम्बो बोतलहरूमा लगिरहेको देख्छु क्या। भनेको हाम्रा पुर्खाहरूको ज्ञान सिप कलाहरूलाई त हामीले छोडिसक्यौँ नि त। अब भनेको हामी चाहिँ त्यो तहमा आइसक्यौँ। हामीमा चाहिँ त्यो खालको एउटा त्यो अतिक्रमण हामी आफैले स्वीकार गरिसक्यौँ। सबैलाई सजिलो पनि के भयो भने सजिलो यही बोतल छ, हल्का पनि छ, धेरै पनि जान्छ भन्ने ढङ्गले यसरी प्रयोग गर्ने हुँदाखेरि चाहिँ हामीले पर्यावरण मैत्री चाहिँ हाम्रा हुन सकेनन्। त्यसमाथि यस्तो आधुनिक नामको विकासी सरकारहरू आयो जसले हाम्रो आस्थाका डाँडाहरू, हाम्रा जङ्गलहरू नासेर हैरान छ। हाम्रा डाँडा जति सबै तपाईँको टावर बनिगएका छन् होइन, जहाँबाट तपाईँको शुद्ध पानीहरू बग्ने मूलहरू फुट्थ्यो त्यो माथि टावर ठडाइदिएपछि त्यहाँ लगेर डोजर चलाइदिएपछि त अब हाम्रो धेरै कुराहरू नाश भइसक्यो। अनि त्यसमाथि हामी पनि यस्तो विकासी भइसक्यौँ कि सुविधाभोगी भइसक्यौँ कि आफ्नै आँगनबाट जाओस् खास सडक चाहिँ भन्ने भइसकेका हौँ हामी पनि। त्यसले गर्दाखेरि हाम्रा पुर्खाहरूले हिजो जसरी तपाईँको पर्यावरणलाई जोगाउने सन्दर्भमा पर्यावरण प्रकृति बिना तिमी बाँच्न सक्दैनौ भन्ने ज्ञान, मुन्दुमी ज्ञान लिएर प्रकृति मैत्री भएर प्रकृतिको पूजा गरेर जसरी आए त्यो त हामीले भत्काइसक्यौँ त। हामी त यतिसम्म भइसक्यौँ। यो प्राज्ञिक गोष्ठीमा मैले हिजो सस्स हाम्रो डाक्टर तारामणिलाई भनेको थिएँ, हाम्रो मुन्दुममा कहीँ पनि मूर्ति पूजाको चलन छैन, कहीँ पनि भेटिँदैन है। तर अहिले हामीलाई मूर्ति बनाउने हतारो छ। माथि साल्पा सिलिचुङमा भएको सुम्निमा पारुहाङ जस्तो अब त्यो धरानमा हर्क साम्पाङले बनाउने सुम्निमा पारुहाङको मूर्ति हुन्छ कि हुँदैन थाहा छैन। खोटाङमा हिजो फेरि भत्कियो सुम्निमा पारुहाङको मूर्ति। भनेपछि हामी चाहिँ के भन्दा हाम्रो मुन्दुमले भनेको निराकारलाई आकार बनाउने पुस्ता आइसक्यौँ हामी, अहिले आकार दिने आइसक्यौँ। तर यति मात्रै छ हामीसँग अझ भएको त अझ के छ समय, जसले लगानी गर्यो त्यसकै अनुहार जस्तो पारुहाङ बनाउने भयौँ हामी, जसले लगानी गर्यो त्यसकै अनुहार जस्तो सुम्निमा बनाउने भयौँ हामी, होइन, जसले पहल गर्यो त्यसकै जस्तो तपाईँको एलम्बर बनाउने भइसक्यौँ हामी। तर के हो त भन्दाखेरि भनेको त्यो चाहिँ प्रकृति मैत्री भएन भन्ने कुरा हो। अहिले हामीले जसरी कङ्क्रिटका मूर्तिहरू ठडाउन थाल्यौँ यो प्रकृति मैत्री छैन। हामीले हिजो जसरी सुम्निमा पारुहाङलाई हाम्रो हृदयमा राखेर एउटा आकारको परिकल्पना गर्थ्यौँ, जसरी सम्मान गर्थ्यौँ, हामीले माङ भनेर भनेनौँ सुम्निमा पारुहाङलाई त हामीले त्यो सुम्निमा पारुहाङका सन्तान भनेर हामीले आफूलाई स्वीकार गर्छौँ। हाम्रा पुर्खाहरू जसलाई हामीले देखेनौँ तर एउटा निराकार रूपमा जसरी हामीले उहाँहरूलाई एउटा कल्पना गरेर श्रद्धा गर्थ्यौँ, अब चाहिँ चोक चोकमा जाँदाखेरि सुम्निमा पारुहाङका फरक फरक मूर्तिहरूले गर्दाखेरि हामीलाई भ्रम हुन्छ। अब हामी कसको चाहिँ सन्तान हौँ त? भानु चोकनेर उभिएको शालिगको सुम्निमा पारुहाङको सन्तान हौँ कि सोलुको माथि सल्लेरीमा राखिएको सुम्निमा पारुहाङको सन्तान हौँ कि? एकदम गाह्रो छ हामीलाई भन्नुको लागि। त्यसले गर्दाखेरि हामी पर्यावरण मैत्री बन्न सकेनौँ। तर हाम्रो आदिवासी सौन्दर्य चेतले चाहिँ, बोधले चाहिँ हामी पर्यावरण मैत्री बन्नुपर्छ भन्ने बहस हो भने हाम्रो किराँत राई प्राज्ञिक सङ्गोष्ठीबाट हाम्रो पारुहाङ सुम्निमाहरूको मूर्ति बन्नुहुन्छ कि हुँदैन, अथवा बनाउँदा कसरी बनाइनुपर्छ भन्ने सबभन्दा पहिले बहस गरिनुपर्छ भन्ने लाग्छ। तर हामी बहकिएर यस्तो भइसक्यौँ कि सबै अब बनाउँ जाउँ भन्ने भइसक्यौँ। यो अवस्था छ। र अब सबभन्दा पहिलो चाहिँ सामूहिकताको कुरा अघि उठ्यो। हामी प्राय सबै राईहरूले नारावासीले नाच्छौँ भनेको कर्याङ कुरुङको अनुकरण गर्दै नाच नाच्छौँ। कर्याङ कुरुङको नाच नक्कल गर्नु भनेकै त्यो सामूहिकतासँग विश्वास गर्नु हो। विश्वास गरेर हामीले त्यो नाचलाई नाच्ने गर्छौँ। तर त्यो सामूहिकता पनि अब चाहिँ के भइसक्यो भन्दाखेरि भनेको हाम्रा बिटुलो भइसक्यो। अब हाम्रा खोला खोला, हाम्रा थुम थुम, हामी सबै कुराहरू हिजो हामीसँग थुम थुम खोलाहरूसँग बचेको हाम्रो भाषा संस्कृतिहरू अब चाहिँ के भन्नु थाल्यो भन्दाखेरि भने त्यसलाई चाहिँ अब हामीले गौरव गर्दा गर्दै त्यसलाई चाहिँ दम्बतिर लग्यौँ, हामीले विकास गरेर लग्यौँ। हाम्रो बाहेक मेरो चाहिँ सबैभन्दा विशिष्ट हो भन्नेतिर हामी जब दम्बशाली बन्यौँ, त्यस पछाडि हामीले अरूको माथि चाहिँ के गर्न थाल्यौँ भन्दाखेरि भनेको अरूलाई चाहिँ हेयको भावले हेर्ने हाम्रो सोचको विकास भयो। यस पछाडि चाहिँ के भयो त भन्दाखेरि भनेको अनि हाम्रो त्यो सामूहिकता भन्ने पनि अब फेरि नष्ट हुँदै आयो। यसले गर्दाखेरि हामीमा मैले अघि नै भने यी सबै कुराहरू बिनाजीले उठाउनुभयो। मैले कोही कोही बेला आदिवासी आन्दोलनको सन्दर्भमा भन्छु, हाम्रो सोमजीले अहिले राख्नु पनि होला, जिज्ञासा पनि राख्नु होला, म यस्तो युनेस्को के के भन्दै राखिहाल्नुहुन्छ। म डाक्टर साहबलाई के अहिले नै निवेदन गरिराख्छु भने वास्तवमा हिजो संसारमा आदिवासी आन्दोलन कसले चलायो, सुरु गर्यो? आदिवासी महिलाहरूले आफ्नो श्रमको हकसँग सुरु भएको आन्दोलन हो। तर संसारभर अहिले बाठा पुरुषहरूले सबै संस्थाहरूको नेतृत्व गर्छ, आन्दोलन हाँक्छु भनेर भन्छ। आमाको काखबाट बच्चाले भाषा सिक्नुपर्छ, तर मातृभाषी भन्छ, बाउको भाषाबाट सुरु गर्छ। हामी त्यही संस्कारमा छौँ अहिले पनि। त्यसले गर्दाखेरि के हो भने यहाँका हाम्रो हरेक आदिवासी आन्दोलनको अगाडि मञ्चमा बसिने ठुलो ठुलो वक्ताहरू भनेको सबै पुरुषहरू हुनुहुन्छ। अनि कुनै कुनै सभाहरूमा महिला देखिएन नि भनौँ भने समावेशीको रूपमा एकजना राख्नुपर्ने हुन्छ भनेर त्यो बाध्यात्मक मात्रै राख्नुहुन्छ। तर हाम्रो हिजो प्र्याक्टिस हिजो यो थियो कि थिएन भनेर हामी त्यतातिर समीक्षा गर्दैनौँ। हामी कहिलेदेखि अतिक्रमित भयौँ भनेर भयौँ र हामीले पनि हाम्रो महिला अधिकारहरूलाई कुण्ठित गऱ्यौँ भन्ने कुराको सबभन्दा पहिले हामीले समीक्षा गर्नुपर्छ, खोजी गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि हामीले हामीलाई शुद्धि गर्नुपर्छ कि एकचोटि हाम्रा सांस्कृतिक पक्षहरूमा शुद्धिकरण किन खोज्नुपर्छ भन्दाखेरि भनेको हाम्रो चेतना कहाँसम्म थियो, कहाँबाट आएर चाहिँ बिग्रियो, कहाँसम्म हामी ठिक थियौँ, कहाँनिर आइपुगेपछि चाहिँ हामी बेठिक भयौँ भन्ने कुराको चाहिँ खोजी गरिनुपर्छ। त्यसको लागि चाहिँ शुद्धि हो, खोजी गरिनुपर्छ भन्ने मेरो आग्रह हो। अब।